नेपाली इतिहासको पाना पल्टाउँदा गोर्खाको नाम अग्रपंक्तिमा आउँछ। गोर्खा केवल एउटा सहर होइन, यो त इतिहासको गर्विलो अध्याय हो, जहाँबाट नेपाल एकीकरणको सपना सुरु भयो र जहाँको माटोमा आज पनि वीरताको रगतको गन्ध महसुस गर्न सकिन्छ। यहाँको इतिहास केवल किताबमा होइन, हरेक ढुङ्गा, हरेक पर्खाल र हरेक वस्तुमा कोरिएको छ। यी सबै सम्झाउने ठाउँ हो गोरखा संग्रहालय। आज हामी यो ऐतिहासिक भवनभित्र छिरेर समयको पाना पल्टाउँदै वीरताको गाथा सुन्नेछौँ।
अहिले म उभिरहेको स्थान चाहिँ गोर्खाको ठुलो आँगन हो। यो चाहिँ ठ्याक्कै म्युजियमको परिसर पनि हो। यहाँ चाहिँ केही समय पहिला 3 वर्ष पहिले चाहिँ 2079 सालमा चाहिँ पृथ्वीनारायण शाहको पूर्णकदको शालिग पनि निर्माण गरिएको छ। दरबार सङ्ग्रहालयको चाहिँ प्रवेशद्वार भयो। प्रवेशद्वार यतापट्टि रहेको छ। यो चाहिँ काउन्टर भइहाल्यो। अब सबैभन्दा पहिला टिकट लिउँ है त। टिकट दिनु लागि जम्मा रु 25 हो। विद्यार्थीको लागि चाहिँ आइडी कार्ड लिएर आउनुभयो भने जम्मा 10 रुपियाँ मात्रै रहेछ। एकैछिनमा हामी पृथ्वीनारायण शाहसँग पनि कुरा गर्नेछौँ। सँग कुराकानी केही बेर पछि देखाउनेछौँ हामी। अब म्युजियमभित्र लागौँ। म्युजियमको प्रवेशद्वारबाट ठ्याक्क भित्र प्रवेश गर्ने बित्तिकै हामी यस्तो देख्छौँ। म गोर्खा सङ्ग्रहालयको मूल प्रवेशद्वारमा आइपुगेको छु। मेरो दायाँ र बायाँ चाहिँ दुवैतर्फ चाहिँ दुईवटा तोपहरू रहेका छन्। यी तोपहरू चाहिँ रणबहादुर शाहको पालामा चाहिँ विक्रम सम्वत 1850 सालतिर चाहिँ निर्माण गरेका तोपहरू हुन्। यहाँ चाहिँ यस्ता दुईवटा तोपहरू छन् दायाँ बायाँ प्रवेशद्वारमा चाहिँ।
गोर्खा दरबारको पोखरी थोकमा राजा राजेन्द्र विक्रम शाहको पालामा विक्रम सम्वत 1895मा तले शैलीमा निर्मित यस भवन काष्ठकलाको उत्कृष्ट नमुना हो। चौघेरा आकारको यस दरबारको बीचमा चोक रहेको छ। यहाँ कुल 35वटा कोठा, 105वटा झ्याल र 62वटा ढोका रहेका छन्। पञ्चायतकालमा प्रशासनिक भवन रहेको यस दरबारलाई पछि पृथ्वी सङ्ग्रहालयको रूपमा विकास गरियो र देशमा भएको राजनैतिक परिवर्तनसँगै 2068 सालमा गोर्खा सङ्ग्रहालय भनी नामाकरण गरियो।
नेपालको नक्सा, गोर्खाको नक्सा, मनास्लु हिमाल, त्यसपछि माथिल्लो गोर्खा दरबार अथवा कालिका मन्दिर, सङ्ग्रहालय लगायत गोर्खाका प्रमुख स्थानहरूको चाहिँ धार्मिक तथा पर्यटक स्थानहरूको चाहिँ सानो सूचना पाटी जस्तो रहेछ यो। त्यसै गरी यतापट्टि चाहिँ गोर्खा सङ्ग्रहालयको परिचय, यो चाहिँ परिचयात्मक कक्ष रहेछ र यहाँ चाहिँ गोर्खाको विशेष त यो दरबारको, गोर्खा जिल्लाको लगायत विभिन्न स्थानहरू चाहिँ परिचय समेटिया रहेछ। यहाँ चाहिँ पुराना भाँडाकुँडाहरू, पुराना सामग्रीहरू राखिएका छन्। त्यति बेलाको चाहिँ समाजमा प्रचलनमा रहेका विभिन्न भाँडाकुँडाहरू जस्तै दियो, कलश, गहना बुट्टा अथवा तिस्रा बुट्टा, बट्टा राख्ने भाँडो, रक्सी राख्ने बट्टा लगायतका विभिन्न सामग्रीहरू राखिएका रहेछन्। यसको नाम चाहिँ राँचे रहेछ। यो चाहिँ पानी भण्डारण गर्नको लागि निर्माण गरिएको तामाको ठुलो गाग्रो रहेछ। अर्कोपट्टि पनि रहेछ है त। यो चाहिँ परम्परागत अङ्खुरा, सिदानी, करुवा, धुपौरा, तेल भाँडो, ढलौटको ठेकी, कमण्डलु, यो तामदानी। सायद अहिलेको पुस्ताले त यो देख्नु पनि भएको छैन होला, सुन्नु पनि भएको छैन होला। त्यति बेला चाहिँ बिहेमा होइन, मुख्यतः बेहुलालाई पनि बोकिन्थ्यो के अरे यसमा, र मुख्यतः बेहुलीलाई बोक्न चाहिँ तामदानीको प्रयोग गरिन्थ्यो। कार्पेट भन्ने थियो त्यति बेला चाहिँ। ए, अब हामी अर्को कक्षामा प्रवेश गरौँ। यहाँ चाहिँ अब परम्परागत वेशभूषाहरू झल्किने खालको चाहिँ विभिन्न जात जातिहरूको चाहिँ पोसाकहरू राखिएको छ। यो घले जातिको पोसाक भइहाल्यो। घले युवा युवती चाहिँ घले पोसाकमा सजिएका छन्। त्यसै गरी यो नेवार जातिको पोसाक भइहाल्यो। र अर्को चाहिँ यो छेत्रीको होइन, ब्राह्मण छेत्रीको यो पोसाक भइहाल्यो। यो चाहिँ तामाङ जातिको, र यो चाहिँ गुरुङ जातिको चाहिँ यो। अब यो मगर र उनीहरूको परम्परागत पोसाक झल्किने गरी यहाँ यसरी बनाएर राखिएको छ। उहाँ चाहिँ द्रव्य शाह, उहाँको राज्यकाल चाहिँ विक्रम सम्वत 1616बाट 1627सम्म चाहिँ रह्यो। राज्यको स्थापना चाहिँ उहाँले विक्रम सम्वत 1616मा गर्नुभएको हो। सबैभन्दा पहिले अब स्थापना गर्ने द्रव्य शाह भइहाल्नुभयो। उहाँ पछाडि पूर्ण शाह अनि छत्र शाह, उहाँको सन्तानहरू नभइसकेपछि अब राम शाह हुनुभयो, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, वीरभद्र शाह, नरगोपाल शाह हुँदै बडा महाराज धिराज पृथ्वीनारायण शाहसम्म चाहिँ यो फैलिएको छ। त्यसपछिको पुस्ताहरू त छँदैछ। अब गोर्खामा बसेरै शासन गर्नुभएको भनेको चाहिँ अन्तिम राजा पृथ्वीनारायण शाह हो। उहाँले काठमाडौँ उपत्यका चाहिँ विजय गरिसके पश्चात नेपालको राजधानीलाई चाहिँ गोर्खाबाट काठमाडौँ सार्नुभएको थियो। यो नेपालको पुरानो राजधानी पनि भयो। यतापट्टि शाह वंश अक्षर पढ्न मिल्ने गरी नै राखौँ। यो चाहिँ परिचयात्मक कक्ष हो। यहाँ चाहिँ अब गोर्खा राज्यको स्थापना गर्ने राजा द्रव्य शाहदेखि शाह वंशको इतिहास, शाह वंशभन्दा पहिला गोर्खामा कुन वंशको शासन थियो लगायतका सम्पूर्ण कुराहरू समेटिएको छ यो कक्षमा चाहिँ। राजा राम शाह न्यायप्रेमी राजा, विद्या हराए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने लोकोक्ति उहाँकै पालाबाट सुरु भएको थियो। राजा नरगोपाल शाह, पृथ्वीनारायण शाहका पिता। यो कक्ष चाहिँ श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको लागि समर्पित रहेछ भनौँ। यहाँ चाहिँ उहाँको एउटा फोटो छ, तस्बिर छ। त्यसपछि उहाँले एकीकरण अभियान सुरु गरेर उहाँको देहावसानसम्मको अवधिमा चाहिँ उहाँले विजय गरेका विभिन्न भूभागहरू देखाइएको छ यहाँ। त्यसपछि उहाँको 52 हात लामो चिना, 52 हात लामो चिना चाहिँ यतापट्टि राखिएको छ।
र यहाँ चाहिँ यो यतापट्टि भएको चाहिँ पृथ्वीनारायण शाहले आफ्नो मृत्युभन्दा केही समय अगाडि दिनुभएको दिव्योपदेश, जुन एकदम शक्तिशाली छ, अहिले पनि उत्तिकै चाहिँ हामीले चाहिँ फलो गर्नुपर्ने, मान्नुपर्ने कुराहरू यहाँ छन्। उहाँले चाहिँ आफ्नो मृत्युको अन्तिम क्षणमा चाहिँ नुवाकोटको देवीघाटमा बसेर चाहिँ आफ्नो भाइ भारदारहरूलाई चाहिँ दिनुभएको कुरा, मौखिक रूपमा उहाँले भन्नुभएको कुरा चाहिँ यहाँ चाहिँ उतारिएको छ, यहाँ राखिएको छ। अब यो जन्मकुण्डली कक्षपछि हामी हतियार कक्षमा प्रवेश गर्दैछौँ। यहाँ चाहिँ त्यति बेलाको चाहिँ समयमा चाहिँ, त्यति बेलाको जमानामा चाहिँ राजाहरूले अथवा सिपाहीहरूले चाहिँ लडाइँमा युज गर्ने, लडाइँमा प्रयोग गर्ने विभिन्न हतियारहरूको चाहिँ नमुनाहरू सङ्कलन गरेर राखिएको छ। परम्परागत नेपाली हतियारहरू, ट्रेडिसनल नेपालिज वेपन्स। अब हामी बिस्तारै यहाँलाई त्यति बेला कस्ता कस्ता हतियारहरू प्रयोग हुँदा रहेछन् त भन्ने बारेमा चाहिँ देखाउँछौँ। यो चाहिँ यहाँ चाहिँ तरवार छ, खुकुरी छ, कुँडा छ र ढाल छ। खुकुरी त हामी सबै गोर्खालीको साझा पहिचान भइहाल्यो। गोर्खाली अझ विशेष गरी गोर्खाली सेनाको पहिचान हो। खुकुरीकै भरमा चाहिँ हाम्रा वीर योद्धाहरूले सयौँ वर्ष पहिले चाहिँ थिए, संसारलाई जितेका थिए, विभिन्न पदवीहरू पनि पाएका थिए। आफ्नो खुकुरीको भरमा लडेका लडाइँले धेरै वीरगाथाहरू खुकुरीसँग जोडिएका गोर्खाली सेनाका चाहिँ हामीले धेरै वीरगाथाहरू सुन्ने गरेका छौँ। यहाँ पनि अब खुकुरी, कटारीहरू र चुप्पीहरू चाहिँ सङ्कलन गरेर राखिएको छ। यहाँ राइफल भइहाल्यो। यो चाहिँ यहाँहरूले बुझ्नुपर्ने पृथ्वीनारायण शाहको बन्दुक है त। यो चाहिँ राजाले आफ्नै स्वयं युज गर्नुहुन्थ्यो यो बन्दुकहरू चाहिँ। पृथ्वीनारायण शाहको चाहिँ आफ्नो व्यक्तिगत हतियारहरू हुन् यिनीहरू चाहिँ। यो भाला, तरवार र यो केही समय पहिला देखाइएको बन्दुक, राइफल। ल, उहाँ चाहिँ हाम्रो वीर योद्धा सरदार कालु पाँडे लडाकु हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो। यो त्यही स्थान हो जहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाह चाहिँ विराजमान हुनुहुन्थ्यो। यहीँ बसेर चाहिँ लडाइँका योजनाहरू बुन्ने, आफ्ना भाइ ब्रदरहरूसँग छलफल गर्ने र चाहिँ आज हामी जुन नेपाल नामको विशाल वृक्ष मुनि छौँ, जुन छहारीमा छौँ, जुन राष्ट्र र राष्ट्रियता अहिले हाम्रो सामु छ, तपाईँहरू सबैको यो प्यारो हो, यो बिउको बीजारोपण गर्ने, यसको सुरुवात गर्ने, यसको सूत्राधार भनौँ, काठबाट बनेको चाहिँ राजगद्दी छ। ट्याक्क शिरमा चाहिँ नौवटा नागको शिरहरू रहेको छ। यहाँ चाहिँ पुरातात्विक वस्तुहरू है त, पुराना पुराना चाहिँ त्यो शिलापत्रहरू, पुराना पुराना चाहिँ अभिलेखहरू चाहिँ जम्मा गरेर राखिएको छ, अभिलेखहरू सङ्कलन गरेर राखिएको छ यो कक्षमा चाहिँ। त्यति बेला प्रयोग हुने बाजा, प्रयोग गरिने पाथी, यसलाई चुलेको नामले पनि चिनिँदो रहेछ। पाथीको नमुना छ। र यो चाहिँ राजाको चित्राङ्कित हुलाक टिकट, त्यति बेला पनि हुलाक टिकट चाहिँ प्रचलनमा रहेछ। ल, त्यति बेला चाहिँ गोर्खाका राजाहरूले प्रयोगमा ल्याउनु भएको चाँदीको मोहर, चाँदीको सिक्काहरू चाहिँ यहाँ देख्न पाइन्छ। तान्त्रिक माला, तान्त्रिक माला र काङलिङ भनेको छ, यो के रहेछ, हड्डी जस्तो देखिएको छ यो। ल, अब यसपछि हामी प्रवेश गर्दैछौँ परम्परागत भाँडा बर्तन कक्ष, ट्रेडिसनल युटेन्सिल्स ग्यालरी भन्ने। अब हामी त्यति बेला प्रयोग हुने भाँडाकुँडाहरूको चाहिँ अब अवलोकन गरौँ।
यो कलश भइहाल्यो। यो चाहिँ प्राय गरेर तामा, ढलौट अथवा चाँदीबाट चाहिँ निर्माण हुने गरेको हो, निर्माण गरिन्छ भने अब यसको मुख्य प्रयोजन चाहिँ पूजाआजामा, शुभ कार्य आदिमा।
र यहाँ चाहिँ क्रमैसँग पानस, जेलाह्याकहरू, सिंह, शङ्ख, घण्ट र सुकुन्दा राखिएको छ। भने यतापट्टि चाहिँ अब मानापाथीहरू, ढक तराजुहरू है त। त्यति बेला चाहिँ राजा रामशाहले चाहिँ प्रचलनमा ल्याउनु भएको मानापाथीहरू, यो नापतौलका सामग्रीहरू यहाँ राखिएको छ।
अब यसपछि हामी प्रवेश गर्छौँ प्राचीन चैत्य कक्षतर्फ। हेरौँ अब यहाँ के के राखिएका छन्। यसपछि विभिन्न कालखण्डमा चाहिँ भेटिएका अब चैत्यहरू, लिच्छवी चैत्य काठमाडौँ उपत्यका भनेको छ, त्यसपछि लिच्छवी चैत्य अर्गौठा सल्यान झाको। अब यसपछि हामी प्रवेश गर्छौँ लोकभाषा तथा परम्परा पक्षमा। उताबाट सुरु हुन्छ। तपाईँले अहिले फ्रेममा देखिरहनु भएको चाहिँ, भिडियोमा देखिरहनु भएको चाहिँ व्यक्ति चाहिँ कुसुन्डा जाति, यो चाहिँ कुसुन्डा जातिको चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ बनाइएको हो। नेपालको एक अति लोपोन्मुख जातिमध्येमा पर्छ कुसुन्डा जाति। कुसुन्डाहरू जङ्गलमा बसोबास गर्ने सिकारी जाति हुन् खासमा, जसलाई वनको राजा वा वनमान्छे पनि भन्ने गरिन्छ। यो शेर्पा जातिको मौलिक पहिचान झल्कने, संस्कृति झल्कने खालको चाहिँ पोसाक, परम्परागत वेशभूषा। त्यसै गरी अहिले यहाँले देखिरहनु भएको चाहिँ कुमाल जाति, कुमाल जाति कुमाले र चाहिँ माटाबाट विभिन्न भाँडा बर्तनहरू बनाउँदै गरेको कुमालको चाहिँ एउटा हामी मूर्ति देख्न सक्छौँ यहाँ। कामी जाति अथवा विश्वकर्मा जातिको चाहिँ परम्परागत आरण र चाहिँ फलामका विभिन्न भाँडाकुँडाहरू बनाउँदै गरेको, अर्चाउँदै गरेको चाहिँ दृश्य। ठ्याक्कै आगो बले जस्तो पनि देखाइहाल्छ है, कोइला जस्तो कि बलिरहेकै छ त। लाखे।
What's it called?
लाखे। During Gai Jatra, during Krishna Jatra, during Teej also, during local festival, the people put on this mask, this costume, and they demonstrate on the street.
Yeah, that was. Okay, have fun with your YouTube.
यो चाहिँ त्यति बेला प्रयोग गरिने बाजाहरू, ढलकी छ, मृदुङ छ, ढ्याङ्ग्रो छ। यो चाहिँ के होला ठ्याक्कै?
यो लामा जातिले लगाउने पोसाक हो।
लामा जाति यो लगाउँछ। अब यहाँ चाहिँ अलि धेरै कलेक्सन रहेछ। ढलकी अथवा ढोलक भनिने बाजा, त्यसपछि बिजुली बाजा, सनाई, कर्नाल बाजा छ, डमरू छ, ट्याम्को छ, दमाहा छ, भेरी बाजा छ, त्यसै गरी झ्याली बाजा छ, कर्नाल बाजा भइहाल्यो, सिकार बाजा छ र नरसिंह, नरसिंह पनि भन्छौँ हामी बोलीचालीको गाउँले भाषामा। यी लगायतका बाजाहरू यहाँ सङ्कलन गरेर राखिएका छन्। अब हामी पृथ्वीनारायण शाहको शालिग भएको स्थानतर्फ लाग्दैछौँ।
पृथ्वीनारायण शाहको शालिग र ब्याकग्राउन्डमा माथि डाँडाको टुप्पामा देखिएको चाहिँ गोरखकाली कालिका मन्दिर। तल्लो दरबार र माथिल्लो दरबार भनेर पनि चिन्छौँ हामी। सङ्ग्रहालय चाहिँ तल्लो दरबार भइहाल्यो। अब मन्दिर रहेको स्थान चाहिँ माथिल्लो दरबार। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जन्म विक्रम सम्वत 1779 पौष 27 गते, गद्दी आरोहण विक्रम सम्वत 1799 चैत्र 25 गते र स्वर्गारोहण विक्रम सम्वत 1831 माघ 1 गते। अब चाहिँ हामी मुख्य पार्कतर्फ लाग्दैछौँ, बाल उद्यानतर्फ लाग्दैछौँ। अब यहाँ चाहिँ बालबालिकाहरूको लागि खेल्नको लागि स्लाइड पनि छ, स्विङ पनि छ, पिङ पनि छ। यसको माथिल्लोपट्टि गरामा चाहिँ यहाँ पिङ, सानो बाबु नानीहरूलाई खेल्नको लागि पिङ पनि छ। यही हो मुख्य पार्क, बालबालिकालाई खेल्ने ठाउँ पनि भएको अनि झरी घाम हुरी बतास आउँदाखेरिको लागि बस्ने ठाउँ पनि भएको। एकदम रमाइलो छ, हरियाली छ, शान्त पनि छ। सहरको भिडभाडबाट अलिकति माथिपट्टि छ, एकदम शान्त आइसोलेटेड ठाउँमा छ। यहाँहरू यहाँ आउनुभयो भने चाहिँ पक्कै पनि एकदम राम्रो समय बिताउनु हुनेछ, पारिवारिक समय बिताउनु हुनेछ। ल, हामी म्युजियमबाट बाहिरियौँ अहिले चाहिँ। अब चाहिँ म यहाँहरूलाई पृथ्वीनारायण शाहसँग भेट गराउँदैछु है त। पृथ्वीनारायण शाहको दरबारमा पृथ्वीनारायण शाह जस्तै कस्ट्युम लगाएर चाहिँ पृथ्वीनारायण शाहकै जस्तो तरबार, पृथ्वीनारायण शाहको जस्तै दाहिने हातको चोरी औँला ठडाएर मुकुट लगाएर बस्ने व्यक्ति को हुनुहुन्छ त आखिर?
शाहको प्रतिबिम्ब बनाएर यो गोर्खाको एउटा चिनारी पहिचान र आउने पर्यटकहरूलाई पनि एउटा गोर्खामा यस्तो ऐतिहासिक पृथ्वीनारायण शाहको एउटा प्रतिबिम्ब भएर एउटा भूमिका भएर चाहिँ एउटा फोटो खिच्ने पिक्चर जस्ता यस्ता क्रियाकलापहरू एउटा रमणीय एउटा ऐतिहासिक
हजुर चाहिँ आएर चाहिँ यहाँ फोटो भिडियोहरू लिनुहुन्छ?
लिनुहुन्छ, टिकटक बनाउनुहुन्छ र
ए हजुर
सबै यहाँ देश विदेश र तराई पहाड हिमाल कोही छैन पराई, हामी सबै गोर्खाली गोर्खाली छौँ।
हजुर हजुर
गोर्खाली चिने गोर्खाली नचिने घरखाली भन्ने एउटा गोर्खाको एउटा पहिचान, न्याय नपाए गोर्खा जानु। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातका फुलबारी, सबै जातलाई सबैलाई चेतना भया श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहका भनाइ।
यो थियो गोर्खा सङ्ग्रहालयको कथा, नेपाललाई नेपाल बनाउन योगदान दिने वीरहरूको सम्झना। यदि तपाईँलाई यो यात्रा मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै खालका भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को एपिसोडमा फेरि भेटौँला। जय देश, जय गोर्खा।